त्यो बनाएको ठाउँ फेरि कुसुमा, कुसुम भनेको फुल हो।
यो पनि हजुरले भन्नुहुन्छ कि महाराजले गर्ने हो? यो हजुरले भन्नुहुन्छ। त्यसमा
तल भगवान गुप्त भएको गुप्तेश्वर क्षेत्र छ। मोदी नदी र गण्डकी नदीको सङ्गम मोदी वेणी घाट छ। त्यो क्षेत्रमा धेरै पटक जाने सौभाग्य मिलेको छ यो दासलाई। मोदी वेणी धाममा बसेर 16 दिनसम्म पुराण भन्ने, पाङमा बारम्बार कहिले पुराण कहिले विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर माता पार्वतीको जन्मभूमिको गुणगान गर्ने सौभाग्य मिलेको छ। पार्वतीलाई आमाले ऊ मा तपह, तिमी सानी छौ छोरी, तिमी तपस्या गर्न नजाऊ भनेर रोक्दाखेरि, ए तपस्या नगर भन्दाखेरि ऊ मा तपह भन्दा भन्दै उहाँको नाम उमा रहन गएको हो। श्री उमा महेश्वर भगवानको अलि जयकार जोडले गरिदिनुहोस् न, केही पर्यो भने मैले बेहोर होला, हुँदैन। हो, पर्वत जिल्लाको पाङ पुर्कोट क्षेत्र।
सम्मानलाई या त यसो उहाँले महाराजजीलाई यसो भन्ने सम्मान गर्नु पऱ्यो
उहाँको पुष्प वाटिका, भगवान शङ्करको सेवाको लागि उहाँले उद्यान बनाउनु भएको थियो, पुष्प वाटिका।
होइन, यसो यहाँ त भनिदिनु पर्यो।
त्यो बनाएको ठाउँ फेरि कुसुमा, कुसुम भनेको फुल हो।
यो पनि हजुरले भन्नुहुन्छ कि महाराजले गर्ने हो? यो हजुरले भन्नुहुन्छ। त्यसमा
तल भगवान गुप्त भएको गुप्तेश्वर क्षेत्र छ। मोदी नदी र गण्डकी नदीको सङ्गम मोदी वेणी घाट छ। त्यो क्षेत्रमा धेरै पटक जाने सौभाग्य मिलेको छ यो दासलाई। मोदी वेणी धाममा बसेर 16 दिनसम्म पुराण भन्ने, पाङमा बारम्बार कहिले पुराण कहिले विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर माता पार्वतीको जन्मभूमिको गुणगान गर्ने सौभाग्य मिलेको छ। पार्वतीलाई आमाले ऊ मा तपह, तिमी सानी छौ छोरी, तिमी तपस्या गर्न नजाऊ भनेर रोक्दाखेरि, ए तपस्या नगर भन्दाखेरि ऊ मा तपह भन्दा भन्दै उहाँको नाम उमा रहन गएको हो। श्री उमा महेश्वर भगवानको अलि जयकार जोडले गरिदिनुहोस् न, केही पर्यो भने मैले बेहोर होला, हुँदैन। उमा महेश्वर भगवानको हो, यसरी गर्नु पर्यो। यसरी गर्नुभयो भने बल्ल हाम्रो अम्बिका प्रसाद बुवाले न थियो न छ न भोलि हुन्छ। हाम्रो आफ्नो मौलिक स्वास्थ्यको उपचार पद्धतिलाई हामीले बचाएर राख्नुपर्छ। एलोपेथीको विषयमा त मैले पनि अहिले एनाटोमी, फिजियोलोजी यसका धेरै गहन अध्ययन अनुसन्धान, यसका विविध चरणहरूमा भएका आविष्कारहरू, औषधीय आविष्कारहरूको बारेमा खुब अध्ययन गरिराखेको छु। म समय समय बताउँला। यति म भन्दैछु, एलोपेथीमा आजसम्म उत्पादन गरिएका औषधिहरू साइड इफेक्ट नगर्ने खालका कति होला र पुरै रोग सन्चो गराउने औषधि कुनै थाहा पाउनु भएको छ एलोपेथीमा?
यहाँ अरू चाहियो।
थाहा पाउनु भएको छ? बनेकै छैन। दुखाइ थाहा नपाउने पेन किलर बनाएको छ, कुरा बुझ्नुभयो? एनेस्थेसिया बनाएको छ। एनेस्थेसियाको आविष्कारले अपरेसन गर्न सजिलो भयो। लोकल एनेस्थेसिया दिएर सामान्य उपचार गरिन्छ भने फुल पुरै बेहोस बनाएर फेरि मुटु लगायतका उपचारहरू, अपरेसनहरू गरिन्छन्। त्यसैले एलोपेथी का राम्रा पक्षहरू हामीले स्वीकार गरौँ, तर हाम्रो मौलिक आयुर्वेदिक परम्परालाई बचाउँ। यसलाई बचाउने दायित्व हाम्रो हो। यसलाई अहिले नेपाल सरकारले आयुर्वेदलाई केमा राखेको छ थाहा छ? वैकल्पिक चिकित्सा पद्धति। अरे के को वैकल्पिक? यो त मूल भएको नेपालको मूल चिकित्सा पद्धति भनेको आयुर्वेद हो। हाम्रो आफ्नो प्राण हो, हाम्रो यहाँको माटोबाट विकास भएको चिज हो। यसलाई हामी सबैले बचाउनुपर्छ। आयुर्वेदका औषधिले साँच्चै रोग सन्चो गराउने क्षमता राख्छन्। मैले धेरै कठोर वचन बोल्दैछु, एलोपेथीमा रोग सन्चो गराउन सक्ने औषधिहरू बनेका छैनन्। एन्टिबडी विकास गर्नका लागि भ्याक्सिनहरू बनाएका छन्। एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिफङ्गल प्रपर्टी भएका हाम्रै जडीबुटीहरूलाई प्रयोग गरेर औषधिहरू केही बनाइएको छ, तर त्यो साइड इफेक्ट नगर्ने गरी बनेको छैन। एउटा सन्चो गराउन भनेर कन्ट्रोल गर्न खोज्छ। जस्तै मैले उदाहरण दिन्छु है, ध्यान दिनु होला, उदाहरण दिन्छु। ब्लकेज बढ्यो, कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्यो भने हामीलाई प्रेसर हाई पनि हुन्छ, हार्ट एट्याक पनि हुन्छ, स्ट्रोक पनि हुन्छ। कारण के हो? कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्नु। अब उपचार के गरिन्छ?
हार्ट एट्याकै भयो भने एन्जियोप्लास्ट, बाइपास सर्जरी अथवा ओपन हार्ट सर्जरी यी गरेर व्यक्तिको स्प्रिङ लगाउने हो कि अर्को एउटा धमनी नसा लगाएर त्यहाँ चाहिँ एक ठाउँबाट बाइपास बाटो बनाइदिए जस्तै रगत प्रवाह हुने माध्यम बनाइदिने हो कि। अब कुनै ठाउँको ब्लकेजलाई गएर हजुरले स्प्रिङ लगाएर राखिदिनु भयो र त्यहाँनिर चाहिँ अप्ठ्यारो परेन, तर शरीरमा बनिराखेको जो चिल्लो पदार्थको सञ्चय भइराखेको छ, ब्लकेज बनिराखेको छ, त्यो कारण नमेटिएसम्म अब त्यो फेरि मस्तिष्कमा गएर स्ट्रोक हुन्छ, फेरि अर्को ठाउँमा ब्लकेज हुन्छ, फेरि हजार समस्या। कारणको निवारण छँदै छैन। के छ? तत्कालको शान्ति, तत्कालको दुःख मुक्ति, तत्काल दुःख थाहा नपाउने खालको स्थिति मात्रै छ। रोग मुक्ति हुनका लागि त कारणबाट हटाउनुपर्छ। एलोप्याथीले रोगको कारणलाई कीटाणु मान्छ, प्राकृतिक चिकित्सा पद्धतिले रोगको कारणलाई मल, आयुर्वेदले त्रिदोषको विषमता, समदोष समाग्निश्च समधातुमलक्रिय स्वस्थात्मेन्द्रिय मनः स्वस्थ इत्यविधीयते, प्रसन्नात्मेन्द्रिय मनः स्वस्थ इत्यविधीयते। आयुर्वेदयति वर्धयति, आयुलाई बढाउने, आयुको ज्ञान गराउने, आयुलाई चिनाउने, रोग लाग्न लागेको छ भने रोक्ने। आतुरस्य रोग प्रशमनम, आतुरस्य रोग प्रशमनम स्वस्थस्य स्वास्थ्य रक्षणम आयुर्वेदस्य प्रयोजनम। ल हेर्नुहोस्, यस्तो पद्धति प्रिभेन्टिभ क्योर, प्यालेटिभ। अहिले संसारका जति विधाहरू एलोपेथीमा आविष्कृत भएर आएका छन् ती कुराहरू सबै अध्ययन अनुसन्धान गर्यो भने हाम्रो आफ्नै प्राचीन पद्धतिबाट विकसित भएको देखिन्छ। त्यसैले भोलि यहाँ आयुर्वेदको शिविर लाग्दैछ। ल, आयुर्वेदको पञ्चकर्म हो, यति लाभकारी। हामीले पनि अहिले नेचुरोप्याथी हस्पिटल खोलेका छौँ गणेश सर, उत्तर वाहिनी क्षेत्रमा प्राकृतिक अस्पताल हामीले सुरु गरेका छौँ। अब आयुर्वेदको सेवा सुरु गर्दैछौँ। त्यसैले हजुरहरूलाई विशेष ल हजुरलाई स्वागत। आनन्दैमा छु अहिले। सबैले ताली बजाऊ, गाउँ पनि है, नाचौँ पनि। फेरि पनि याचना गरिरहेको हुनाले भगवान के अरे का परम भक्त परीक्षित महाराजले कलिलाई बस्ने ठाउँ एउटा थप दिनुभयो। त्यो ठाउँ हो जातरूप। जातरूप भनेको सुन, जो जातम रूपम यस्य, जसको रूप सदैव प्रकट हुन्छ, रूप कहिल्यै पनि नष्ट हुँदैन। सुनको आगोमा राख्दा पनि त्यो झन उज्जवल हुन्छ, नष्ट हुँदैन त्यस्तो। त्यही भएर जातम रूपम यस्य जातरूपम उहाँले दान दिनुभयो। यसरी हामीले कलियुगको दमनको प्रसङ्गमा झाँकीको पनि दर्शन गऱ्यौँ र आगामी कार्यक्रमहरूमा झाँकीलाई सुधार गर्ने हामीले प्रयास गर्छौँ, किनभने भागवत शास्त्रको मञ्चमा भागवत सम्मत झाँकी आउनु पर्यो, होइन र? हो कि होइन? हो। धेरै कुराहरू शास्त्र सम्मत थियो, भागवत सम्मत थियो। वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। शास्त्र विधि छोडेर मनमाना व्यवहार गर्यो भने सुख, सिद्धि, शान्ति, गति पाइँदैन। तस्मात् शास्त्रं प्रमाणन्ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहारसि। अर्जुन, त्यसैले तिमीले कर्तव्य र अकर्तव्यको विषयमा शास्त्र विधान बुझेर मात्रै कर्म गर्नु, यो उपदेश गर्नुभएको छ। भक्तवत्सल भगवानको आरतीमा निभृत निकुञ्जमा विहार गर्ने भगवान श्री कृष्ण, उहाँका लीला आउँछन्। अब पर्सिबाट कृष्ण कथा आउँछ। पाटी पौवा, मन्दिर, स्कुल, सङ्घ संस्था जतासुकै पनि जहाँ जाँदा पनि नाम जपको अभ्यास बढाइरहनु होला। कलियुग केवल नाम कथारा, सुमिरे सुमिरे नर उतरे पारा। उठेर अगाडि आउनु होला। आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, गिरिधर कृष्ण मुरारी की। गले में वैजयंती माला, बजावे मुरली मधुर ताला, कुंडल झलकारा, आनंद नंद लाला, कांतिमाली राधिका चमक रही आले। कस्तुरी तिलक चंद्र झलक। देवघाट धाममा आउने 19 गतेबाट 29 गतेसम्म शतचण्डी महोत्सव हुँदैछ पूज्य आचार्य शीतल कृष्णजी महाराजको सत्सङ्गमा। आदि प्रयाग देवघाट धाममा 19 देखि 29 सम्म हुन लागिरहेको त्यो भव्य महोत्सवमा यो देश विदेशबाट यो आवाज सुनिरहनुभएका व्यक्तिहरूलाई पनि मैले विशेष उपस्थित भएर देवघाट धामको दर्शन, मकर स्नान इत्यादि गरेर यज्ञको साक्षी बनेर जीवनलाई धन्य बनाउनका लागि विशेष हार्दिक निमन्त्रणा गर्दछु। हो पर्वत जिल्लाको पाङ परकोट क्षेत्र,
सम्मानलाई या त यसो माला महाराजजीलाई यसो हाल्ने सम्मान गर्नु पर्यो।
उहाँको पुष्प वाटिका, भगवान शङ्करको सेवाका लागि उहाँले उद्यान बनाउनु भएको थियो पुष्प वाटिका।
भाइ यसो यहाँ यहाँले भनिदिनु पर्यो।
त्यो बनाएको ठाउँ फेरि कुसुमा, कुसुम भनेको फुल हो।
यो पनि हजुरले भन्नुहुन्छ कि महाराजजीले गर्ने हो? यो हजुरले भन्नु। त्यसमा
तल भगवान गुप्त भएको गुप्तेश्वर क्षेत्र छ। मोरी नदी र गण्डकी नदीको सङ्गम मोदी वेणी घाट छ। त्यो क्षेत्रमा धेरै पटक जाने सौभाग्य मिलेको छ यो दासलाई। मोदी वेणी धाममा बसेर 16 दिनसम्म पुराण भन्ने, पाङमा बारम्बार कहिले पुराण कहिले विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर माता पार्वतीको जन्मभूमिको गुणगान गर्ने सौभाग्य मिलेको छ। पार्वतीलाई आमाले ऊ मा तपह, तिमी सानी छौ छोरी, तिमी तपस्या गर्न नजाऊ भनेर रोक्दाखेरि, ए तपस्या नगर भन्दाखेरि ऊ मा तपह भन्दा भन्दै उहाँको नाम उमा रहन गएको हो। श्री उमा महेश्वर भगवानको अलि जयकार जोडले गरिदिनुहोस् न, केही पर्यो भने मैले बेहोर होला, हुँदैन।